सुशीला कार्कीलाई सिफारिस गरेको, हर्कलाई किन गरेन भन्नुहुन्छ। हर्क साम्पाङलाई नि सेम हुन्छ, स्वच्छ छवि भएको होनहार युवा अन्तरिम सरकार फेरि पुनः चुनावमा हुने व्यवस्था छैन, काम गर्न सकिँदैन, असफल भइन्छ। बरु विदेशी हस्तक्षेप नहोस्, विदेशीले आक्रामक नगरोस्, हालिमुली नगराओस्, देशलाई एउटा सही मार्गमा लान्छ, अहिले विध्वंसमा त जाँदैन भनेर एउटा कानुन पढेकी विज्ञ सुशीलालाई समर्थन गरे हो बालेनले है। मैले यो भन्दै गर्दा बालेनलाई पावरफुल हुन्थ्यो र बालेनले सबै जेन्जीको रगतलाई न्याय दिन्थ्यो भने उसले खल्तीमा पाएको पद, चुनाव बिना पाएको पद उसले ओगाडेर बस्थ्यो 6 महिनामा। डाक्टर महावीर पुनले अहिले राजीनामा दिनु पर्थ्यो त। महावीर पुन सरले कति मिठो बहस गर्नुभयो। उहाँले भन्नुभएको छ कि अहिलेको सरकारले केही गर्न सक्दैन भाइ, किन ओकाटेर बस्ने, म त्यही भएर त राजीनामा दिएको भने अभिव्यक्ति हेरेर आउनुहोस्। हामी किन बुझेर बुझ पचाउँछौँ? सहीलाई सही भनौँ न। महावीर पुन के भ्रष्टाचार र लुट्न गएको थिएन होला नि त। बिचरा एउटा किताब बोकेर गएको मान्छे, निस्वार्थ भावनाको मान्छे त्यहाँ गएर कामै गर्न सकेका छैन। शिक्षा मन्त्रीको अपेक्षा हामीले कत्रो गरेको थियो, अहिले शिक्षामा केही अमूल परिवर्तन छैन नि त। त्यही भएर तपाईँ हामी यस्तो बहसमा नजाउँ क्या। बालेनले नि सक्दैन थियो र यो कुरै नगरौँ। त्यहाँ सक्ने भएको थियो भने महावीर पुनले शिक्षा मन्त्रालयमा खोइ काम गरे, त्यहाँ गएर अहिले अन्तरिम सरकारमा बने कुनै मन्त्रीले केही काम गरेको छ? यो मन्त्रीहरूले के भनेको छ भने यही चुनाव सफल गराउनु नै हाम्रो म्यान्डेट पुरा हुन्छ भनेको छ। अनि हामी गुखानी जस्तो कुरा गरेर होइन सर। अर्को कुरा चाहिँ नि त्यसरी विदेशी भनेर भन्दै गर्दा यो देशमा भोलि मधेसी समुदायलाई ठुलो घात लाग्छ। हामी सोसाइटीमा जातिवादीमा जान्छौँ। नेपाली नागरिकता भएर नेपाल आमाको कोख र नेपाली समाजभित्र जन्मेको व्यक्ति हरेक नेपाली हो। त्यसरी चाहिँ प्रश्न नगर्नुहोस्। अनि बालेन शाहको ऐको राज राईलाई मैले यो बुझाएँ, हेर्नुहोस् होइन, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ। अब हामीलाई चाहिएको के भने निकास र विकास चाहियो हो। त्यसको लागि अब तपाईँले कस्तो पार्टी रोज्नुहुन्छ मलाई थाहा छैन, तर 2/3 आउने पोसिबल र सम्भावना धेरै देखा भएर म चाहिँ रास्वपालाई समर्थन गरे हो। मैले घिसारेर आइज तैँले रास्वपामा हाल भन्दिनँ, तपाईँको इच्छाको कुरा हुन्छ। मेरो बोली बिकेर तपाईँ आएर चुनावमा भोट हाल्नु पर्दैन। तपाईँलाई कुन व्यक्ति मनपर्छ हाल्नुहोस्, तर नेपाल आमा र जेन्जीको रगतलाई हो भने 2/3को सरकार ल्याउन भोट बाँड्नु हुँदैन कि जिरै पार्नु कि हिरो पार्नु भनेर हामी त लाग्ने हो। होइन भने यस्तो खालको त्यो विदेशी कुरो भनेर चाहिँ नगर्नुहोस् सर, त्यो एकदम गलत हुन्छ। हेर्नुहोस् राकेश, अर्को कुरा तपाईँलाई एउटा कस्तो लाग्छ, राजा राई सरलाई पक्कै पनि मेरो भिडियोमा आपत्ति होला। म चाहिँ एउटा समर्थक हुँ। हर्क सांम्पाङ चाहिँ राष्ट्रिय राजनीतिको नेता हुनुहुन्छ, तर उहाँका अभिव्यक्तिहरू है म भन्दिनँ धेरै, प्रश्न सोध्नेको यो गाली गरे भन्नुहुन्छ, म मान्छु त्यो कुरालाई। एउटा कुरा उहाँले के भन्नुभएको छ भने रवि लामिछानेजी पुडा सैनिक काण्ड तपाईँले कहाँबाट मार्नुभयो, ड्राइभर मऱ्यो भन्छ, के हो के हो, हा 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 भन्नुभएको छ है। यो कुरामा मात्र, मेरो अरूमा मैले सोधेँ मैले भनिनँ होइन। तपाईँलाई एउटा कुरा भन्छु राजा राई सर, हामी सत्य बोलौँ।
दिनु छ नभए दिनु हुँदैन भन्नुपर्छ।
त्यतिखेर चाहिँ के भन्छ हर्क सरले के भन्नु पर्थ्यो भने सुन्नु, अब राजनीतिमा जाने हो भने हर्क सरले चाहिँ त्यतिखेर के भन्नु पर्थ्यो भने राई लिम्बू र यहाँ बाहुन छेत्रीको कुरै आएन, कसरी चाहिँ यहाँनिर त देश बनाउने कुरा आयो होइन। अब यहाँ चाहिँ राई लिम्बू र बाहुन छेत्रीको कुरा कसरी आयो? बट के हुन्छ भने जो सही छ र जसको भिजन राम्रो छ उसलाई जनताले भोट दिनुहुन्छ, त्यही भन्नु पर्थ्यो है। जबसम्म चाहिँ मैले जति जानेको कुराहरू है। अब पहिलाको कुरा हेर्नु सर, दिपेन्द्र सापकोटा सर, मैले तपाईँको के भन्छ भिडियोमा कहिले पनि कमेन्ट गरिनँ, किन भन्दाखेरि मैले जहिले तपाईँलाई हेरेँ किन बोलेको होला भने मतलब अगाडि बढाइदिइहालेँ भिडियो, त्यो सुनिनँ पनि होला होइन। किन भन्दाखेरि मैले आजसम्म न त कुनै के भन्छ उसमा भिडियोमा आएर कससँग त्यो के भन्छ कसैको बारेमा पनि या हर्क सर, इभन हर्क सर राम्रो लाग्छ, उहाँ इमान्दार हुनुहुन्छ र उहाँले बोलेको शब्दहरू मलाई मन परेको के छ भने मैले यदि भ्रष्टाचार गरेँ भने मलाई के भन्छ भने होइन, मलाई के भन्छ भने भ्रष्टाचार एक रुपियाँ पनि गरेको थाहा पाएँ भने मलाई जहाँसुकै तपाईँहरूले जेसुकैमा पनि तपाईँहरूले मलाई मारिदिनु सक्नुहुन्छ, ढुङ्गा हान्न सक्नुहुन्छ, उहाँको कुरा अनुसार जुन छ होइन, मैले त्यति पनि हेरेको छुइनँ। र अर्को कुरा के छ भने उहाँले धरानमा अलिकति बिना बजेट उहाँलाई सताउँदा पनि स्वतन्त्रमा सायद बालेन सरलाई पनि सताएको थियो होला, त्यसरी नै हर्क सरलाई पनि सताएको होला होइन, स्वतन्त्र भयो नि त होइन, सताएको थियो होला।
सताएको थियो, बालेनलाई नै सताएकै हो।
तर त्यो हुँदा हुँदा पनि उहाँले के भन्छ बोलेको वचनहरू पुरा गर्नुभयो धरानमा। अनि त्यस्तो मान्छेलाई चाहिँ अनि दिपेन्द्र सापकोटा सरले चाहिँ किन अन्धभक्त भएर बोल्नुभयो होला? हुन्छ, जसरी मैले बोल्दैछु कि बालेन सरलाई पनि म गलत भन्दिनँ, हेर्नु उहाँ पनि एउटा जनता माझमा आउनुभएको हरेक कुराहरूबाट बुझ्दाखेरि उहाँ पनि एउटा के भन्छ भने अहिले भ्रष्टाचारको कुरा आउँदाखेरि उहाँले पनि भ्रष्टाचार गरेको कहीँ देखिँदैन, जस्तो हर्क सर छ त्यस्तै बालेन सर छ।
जेन्जी मर्दाखेरि सुन्नु है सरहरू, जेन्जी मर्दाखेरि जब जवाबदेही छैन भन्ने त्यही सरकार थियो है।
अँ
तपाईँलाई के लाग्छ? म एउटा सच्चा नेपाली भएर है, म अपराधीको जय जयकार चाहिँ गर्दिनँ। तपाईँको चाहिँ नि त्यो बेलामा उसले कहिले पनि गरेन क्या। त्यो बेलामा उसले के गरेन भन्नुहुन्छ भने मलाई मतलब छैन, मलाई थाहा थिएन भन्ने मान्छे सरकारमा गएर भोलि त्यही भन्ने खालको मान्छे हो त्यो। अर्को कुरा उसले जेन्जीलाई वार्ता गरेन, एउटा खालको त्यो नेपाली त्यो एउटा भावना देखाएन क्या हिजो विध्वंसमा देश जाँदा। अनि यस्तो व्यक्तिसँग बहस गर्नुभन्दा म एउटा स्वाभिमानी नेपाली भएको हिसाबले बरु जनतासँग सडकमा डिबेट गर्ने, बरु त्यहाँको स्थानीय व्यक्तिहरूलाई भेटेर जनतासँग भेटवार्ता गर्ने। केपी ओली को हो र त उसलाई भेटवार्ता गर्नलाई भने केपी ओलीको नीति अनुसारले मैले चलाउने हो र केपी ओली कानुन हो र त्यो अदालत हो र म त्यहाँ जानलाई?
हो सही।
केपी ओली अहिलेको लागि त केही पनि होइन, हिजोको दिनमा थियो सक्यो, राष्ट्रिय राजनीति गरे। अहिलेको लागि केपी ओली पनि एउटा सिम्पल प्रतिनिधि भएर जाने हो, त्योसँग डिबेट गर्दिनँ भन्न मैले डेमोक्रेसीमा पाउँछु कि उसको त्यस्ता खालका अभिव्यक्ति छन्। त्यो भएको कारणले अबको हाम्रो निर्वाचन चाहिँ कस्तो खालको हुनु पर्यो भने बरु बालेन शाहले झापा 5 का जनता भेटेर भोलि भलाकुसारी गर्छ, एजेन्डा त्यहाँनिर एक्सप्लेन गर्नुहुन्छ होइन।
हो।
तर केपी ओलीलाई भेटेन भन्नेमा चाहिँ दुखेसो छैन र भेट्नु पनि हुँदैन। म जेन्जी भएको नाताले म चाहिँ त्यो भन्छु।
केपी ओलीले चाहिँ त्यो जुन जुन मार्यो नि त्यसको फ्यामिलीसँग डिबेट गर्नुपर्छ पहिला।
नो,
जुन जुन मार्यो नि बच्चाहरू त्यसको फ्यामिलीसँग डिबेट गर्न।
उसले सक्छ भने हरेक जेन्जी घाइते जेन्जीलाई भेटवार्ता गरोस्, चुनावी माहौलमा चुनावमा भोट बटुल्नु छ भने हरेक बिमारीलाई भेटेर मैले यो यो भनेर उसले एक्सप्लेन गरोस्, त्यो खालको एउटा मोमेन्ट्स क्रिएट गरोस्। तर बालेनसँग किन भेट्नुपर्छ र उसको आफ्नो चुनावी भिजन लिएर जाओस् मैदानमा, बालेन शाह आफ्नो भिजन लिएर जान्छ। को हो र प्रतिस्पर्धी तपाईँको त्यहाँनिर?
बालेन शाहले भनेकै छ त तपाईँले चाहिँ त्यो स्वीकार।
जनतासँग जाने हो, जनता बरु जनतालाई कुरा राख्ने, बालेनको कुरा मन परे बालेनलाई हाल्छ, ओलीको मन परे ओलीलाई हाल्छ। तर म भन्छु 76 जना जेन्जी मार्ने बेलामा प्रधानमन्त्री त्यही केपी ओली थियो, फेरि 76 जना मार्नलाई त्यसलाई बनाउनु चाहन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर मलाई अलिकति बालेनको विकनेस देखेको चाहिँ, विकनेस भन्दा नि के भन्ने, अलिकति क्वेसनेबल लागेको चाहिँ उसको यो सबै कुरा राम्रो छ होइन, जुन त्यो हाम्रो 23-24 गतेको घटनाकोमा चाहिँ जुन कुरा अब जेन्जीले खोजिरहेको बेलामा ऊ अगाडि नआउने कुरामा चाहिँ अलिकति मलाई पनि चित्त चाहिँ बुझेको थिएन है।
झापावासी भनेको युथ छ। हजुर हजुर।
तर फेरि के गरिदियो भने ऊ यति उसको स्ट्याटस यति इन्फ्लुएन्सियल थियो भनेर उसलाई थाहा थियो कि उसले कसरी चाहिँ लेख्नु पर्थ्यो अनि त्यतिखेर चाहिँ उसले के गर्नु पर्थ्यो भन्ने कुरा उसले चाहिँ नबुझेको हो कि अब के हो, अलिकति प्रश्न भएन क्या त्यतिखेर चाहिँ।
तर यस्तो चाहिँ छ, तपाईँको बालेन शाहको स्ट्याटसले सरकारै ढल्छ भन्ने पनि थिएन, जेन्जीले पनि त्यो सरकार ढल्छ भन्ने पक्कै पनि थिएन। आन्दोलनले यस्तो मोड लियो कि सर विध्वंस भयो, हिजो भूकम्प आउँछ भन्ने कुरा थाहा थिएन, त्यस्तै भयो है। तपाईँलाई पनि थाहा होला, हामीलाई पनि थाहा होला, राजावादीको जस्तो सडकमा जाला आन्दोलन होला जेन्जीको, अरू त के नै हुन्छ र भनेर ओली पनि ढुक्काले बस्यो। बालेनजीले पनि स्ट्याटस लेख्नुभयो सरकारै चेन्ज हुनुपर्छ, सरकार ढाल्नुपर्छ भन्ने थिएन। प्रिय भाइ बहिनीहरू, यो हुनुपर्छ, तपाईँलाई पानी बाँड्छ। तपाईँको चाहिँ नि के चाहिँ भएको थियो भन्दा बालेन शाह र त्यो कसैको पनि सोच थिएन कि सरकारै परिवर्तन हुन्छ भनेर, र बालेन त्यति छिटो आज सरकार ढलेर आजै प्रधानमन्त्री हुन्छु भनेर मैले लिभ गर्न पाउँछु के सर? म भोलि त्यो पदमा बसेर मैले पदको धज्जी उडाउनु भन्दा बरु अगाडि म जान्न भन्न मैले मेरो अधिकारले पाएँ, बरु त्यहीँ फाइदा भयो क्या। अहिले बालेन अहिले बलिको बोको र छिछि र थुतु यो पनि खत्तम रहेछ, यो त ट्यापे बोलेर के देश बनाउँथ्यो भनेर दुनियाँले भन्थ्यो क्या। ढुक्का हुनुहोस् तपाईँ, किनभने त्यहाँ कामै गर्न सक्दैन थियो नि त। बालेनले प्रधानमन्त्री हुनको लागि त्यो आन्दोलनै गराएको थिएन, एक त हामीले बुझौँ है। अनि आपतकालीनमा किन गएन बालेन भन्दाखेरि मैले अघि एक्सप्लेन गरिसकेँ। अब यो धेरै भन्दा भन्दा यो धेरैवटा लाइफमा भयो, जे हुनु भइसक्यो। अब भनेको इलेक्सन आउने हो, इलेक्सनमा बालेन जस्तो व्यक्तिलाई हामीले यदि नराम्रो देख्छौँ भने चाहिँ कसलाई दिने? त्यो केपी ओली ल्याउने त होइन होला, त्यस्तो गर्नु भएन। जसलाई मनपर्छ हाल्नुहोस्, तर नयाँलाई हाल्नुहोस्। तर म चाहिँ राजसपालाई हाल्छु, घन्टी प्रेमी दुई तिहाईको आउँछ भन्ने आशावादीले हाल्छौँ। होइन भने हामी अब यो विगत सक्यो, बालेन आन हर्क आउन लाग्यो, हर्काले कपाल खौर्यो यता त्यता, यो दुनियाँ दिवाना, यस्ता कुरामा अल्झेर अब हुँदैन। अब निकास र विकासका कुरा गरौँ, अब फागुन 21 मा नयाँ नेतृत्व चयन गरौँ, योभन्दा विकल्पै
हामीलाई चाहिँ
कति बाँकी छ हौ अब त आउन त धेरै छैन त है।
छैन। हामी यो छैन नि।
5 वर्षको लागि चाहिएको थियो कि बालेन हामीलाई।
अब हेर्नु न, ओन्ली 40 डेज होला, ओन्ली 40 डेज। क्या रविले गलत गर्यो भने रविको झोले पनि होइन, भोलि विरोध चाहिँ गरिन्छ। तर अहिलेको मूलधारको राजनीतिकमा एकपटकमा जेन्जी पुस्ता भएको लगत्तैले चाहिँ हेर्न लाग्यो। अनि यो हर्कजीको साथीहरूले राई पार्टी पनि नभनिदिनु, के अरे यो हाम्रो राजसभाको समर्थनले मेरो राई साथीहरू अनि तमाङ साथीहरू धेरैजना बालेनको समर्थक हुनुहुन्छ, मेरो सँगै साथीहरू, हामी एकदमै एकजुट जेन्जी भएर हिँडिरहेका छौँ। यो गलत हुन्छ है साथीहरू, कसैले कसैलाई नभनौँ, जसलाई इच्छा लाग्छ गरून्। भोलि कानुन जनता छन् क्या न्याय दिने, हामी तपाईँ बोलेर कामै छैन, एउटा भोट खसाल्ने हो, कसलाई मनपर्छ खसालौँ, तर यो जातिवादीको कुरै नल्याऊँ, हामी एउटै हुनुपर्छ, मिल्ने हो, त्यही हो। बोल्नु बोल्नु सर।
हेलो दिपेन्द्र दाइ,
ल हजुर
हामीले यत्रो 35-40 वर्ष त काङ्ग्रेस एमालेलाई दियौँ भने 5 वर्ष हामीले घन्टीलाई भोट दिँदा के जान्छ हाम्रो, होइन?
हजुर हजुर, सही हो।
एकचोटि एकचोटि हेर्ने हो क्या, बहुमत दिने हो, काम गर्छ गर्दैन त्यस पछाडि थाहा हुन्छ।
हो।
एकचोटि दिने हो क्या।
तपाईँको पोलिटिक्समा तपाईँले कस्तो हो भने चाहिँ कस्तो के कुरा बुझ्नुपर्छ भने चाहिँ, अब तपाईँले पोलिटिक्स पहिलेदेखि नै हेरिराख्नु भएको छ भने चाहिँ एउटा पोलिटिकल पार्टीलाई बहुमत दियौँ रे, ल मानिलिउँ, ल दियौँ, आयो रासोपा आयो, उसले सरकार बनायो, तर उसलाई औँला ठडाउने, तैँले गल्ती गर्दा तैँले गल्ती गरिस् भनेर त्यो भित्र बहस हाम्रो त्यो कस्तो छ हाम्रो स्ट्रक्चर गभर्मेन्टमा हो, त्यो पनि तपाईँले विचार गर्नुपर्छ है।
चाहिन्छ, प्रतिपक्ष पनि बलियो चाहिन्छ हामीलाई, चाहिन्छ चाहिन्छ।
किनभने प्रतिपक्ष चाहिँ एकदम बलियो चाहिन्छ क्या, तपाईँले चाहिँ त्यो कुरा बुझ्नुपर्छ क्या। ए घन्टी मात्रै घन्टी मात्रै भनेर पनि बस्नु चाहिँ हुँदैन क्या।
यस्तो सर, सर होइन, यस्तो सर, 138 आओस् भन्ने आकलनले मात्र हो। फेरि यस्तो हुन्छ कि सर, मैले सकभर चाहिँ 2/3 आयो भने हामीले थिरको सरकार नपाएर त तपाईँ हामी विचलित भयो। जस्तै केपीले नै 5 वर्ष मजाले चलाउने जस्तो एकछिनको लागि इनकेस भनौँ न, हामीले चाहिँ कस्तो सोचिरह भने 2/3को सरकार चाहिँ यस्तो हो कि जस्तै 140 सिट आयो भयो, ल बाँकी सिट सबै प्रतिपक्षमा बस्न पायो भने सरकार बनाएलाई त त्यत्रो अरू सिटले आधाभन्दा बेसी सिटले त तपाईँ झनै आधाको सिटले त तपाईँको मजाले प्रतिपक्षमा बलियो दावेदार हुन्छ क्या।
त्यस्तो भएछ त।
टोटल त आउँदै आउँदैन, सम्भवै छैन। 2/3को चाहिँ आउनु पर्यो भने तपाईँ हामीलाई फाइदा छ, जनताले चाहिँ आनन्दको सास फेर्न पाउँछ। किनभने तपाईँको कसरी भने सर, मैले एउटा बुझेको है, राष्ट्रिय राजनीतिकमा गृहमन्त्री, प्रधानमन्त्री अनि तपाईँको सभामुख, उपसभामुख, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, अब यो अनि सहरी विकास मन्त्री, यो के के मन्त्रालय चाहिँ एउटै पार्टीको भयो भने फाइल खोल्न क्या सट्ट सट्ट सट्ट, काम गर्न हलुको, एउटै पार्टीको, काहीँ रोकटोक हुँदैन अनि मजाले हुन्छ। अनि हामीले विरोधी पनि गर्ने हो, भोट मात्र हाल्ने काम होइन। खबरदार रवि तैँले यो गरिनस् भनेर मैले भोट हालेँ भने भन्न सक्नुपर्छ हाम्रो, त्यस्तो हुन्छ। अनि तपाईँको अब भोलिको दिनमा गठबन्धनको सरकार भयो भने कस्तो खालको हुने भयो भने सर, प्रधानमन्त्री काङ्ग्रेसको एकछिनको लागि, गृहमन्त्री एमालेको, सभामुख राजसपाको, शिक्षा मन्त्री ल एकछिनलाई माटो पार्टीको रे, काम कहाँबाट हुन्छ हेर्नुहोस्। एमाले दिन्छ त फाइल खोल्न, अनि तपाईँको काङ्ग्रेस डिबेटमा यिनीहरू आफै भ्रष्टाचारमा हुन्छ, यस्तो हुन्छ क्या। अनि यो किचलो हुनुभन्दा थिरको राजनीतिको लागि हामीलाई प्रधानमन्त्री भयो भने 5 वर्ष ढुक्कैले काम गर्यो। अब बालेन गयो भने त रफ्तारमा हुन्छ, उसले भिजन के के सोचेको छ त्यो भिजन कम्प्लिट गर्न पाउँछ क्या। तपाईँको 3 महिनामा सेरेले सोचेको भिजन 3 महिना आएर माओवादी लप्पा लाएर इन्ट्री गर्छ अनि आलुको देश भनौँ भने हामी।